जोगिएमा मात्र हामी जोगिन्छौँ। त्यसैले हामी हाम्रो सम्पदालाई माया गरौँ।
नेपाली चलचित्र उद्योगभित्रका यावत गतिविधिहरू समेटिएको एकमात्र मनोरञ्जनात्मक अनि रोचक कार्यक्रमको नाम हो कलिउड डायरी।
यो निकुञ्ज भनेको क्याप्टेन कर्णवीरको घर हो।
हो, प्रत्येक मंगलबार बिहान 10 बजेदेखि 11 बजेसम्म डिपी शाह चक्रवर्तीको साथमा मात्र ECR FM 104.2 मेगाहर्जमा।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
नमस्ते, म निखिल उप्रेती।
सुन्न नभुल्नुहोला कलिउड डायरी। प्रत्येक मंगलबार कलिउड डायरी बार, प्रत्येक कलिउड डायरी मात्र मंगलबार। कलिउड डायरी।
पर्यावरण टाइम जोन। अहिले बिहानको 10 बजेको छ।
स्वच्छ पर्यावरण, स्वस्थ जीवन, बाँचौँ र बचाऔँ, विश्वमा हरियाली कायम गरौँ। हर पल, हर दिन मनोरञ्जन दिने, सुख दुःखको साथी, पल पल साथ दिने, हामी सबै नेपालीहरूको प्यारो एफएम। पर्यावरण एफएम 104.2, पर्यावरण एफएम 104.2।
हरेक मंगलबार यसै समय प्रसारण हुँदै आइरहेको कार्यक्रम कलिउड डायरीमा म प्रस्तोता डिपी शाह चक्रवर्तीको केही समयको अन्तरालका साथ पुनः आवाज आएको छ र आदरणीय प्रिय श्रोतावृन्द नमस्कार, गुड मर्निङ, तारे माम जोजोलोपा। केही समयको अन्तराल पश्चात ECR FM 104.2 मेगाहर्जको तरङ्गमा डिपी शाहको आवाज पुनः गुन्जिएको छ र पुनः यहाँहरूको समीपमा आएको छ। र हाम्रा यस कार्यक्रमका शुभचिन्तक श्रोता लगायत हाम्रा मित्रहरूलाई धेरैलाई थाहा हुनुपर्छ, गत कार्तिक 17 गते एउटा मोटरसाइकल दुर्घटना पश्चात केही महिनासम्म अस्वस्थताको कारणले यस कार्यक्रममा म उपस्थित हुन असमर्थ भइरहेको थिएँ। तत्पश्चात हाम्रो स्टेसनको अलिकति परिमार्जन लगायत विविध प्राविधिक कारणहरूले पनि 1-2 महिना म ओझेलमा पर्न गएँ र अब नियमित रूपमा प्रत्येक मङ्गलबार 10 देखि 11 बजे र यसै कार्यक्रमलाई साताभरि पुनः प्रसारण गर्ने क्रममा म आज उपस्थित भएको छु। र हाम्रो नियमित श्रोताहरूलाई के थाहा छ भने यस कार्यक्रममा उडमान्डु अर्थात् नेपाली चलचित्र उद्योगका प्रखर तथा सक्रिय प्रतिभाहरूसँग 1 घण्टाको अवधिभर हामी भलाकुसारी गर्छौँ, उहाँहरूको अतीत, वर्तमान र भविष्यको बारेमा खोतल खातल पनि गर्छौँ। र आज मैले निम्ताएको छु हाम्रो एकजना पृथक धारका भन्नुपर्छ र वास्तविक यथार्थ धरातलमा बसेर नेपाली चलचित्र उद्योगमा आफ्नो सोचले उहाँ राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा समेत चर्चाको शिखरमा पुग्नुभएका एकजना चलचित्रकर्मी रहनुभएको छ। उहाँको नाम लिनुपर्छ असु अशेष गिरी। र असु अशेष गिरीले मुम्बई, जुन कि संसारकै एउटा उत्कृष्ट फिल्म मेकिङ स्पटको रूपमा संसारभरि नै चिनिन्छ। मुम्बईमा आफ्नो प्रारम्भिक चलचित्र निर्माणको ज्ञान र निर्देशकीय क्षमता आर्जन गर्नुभयो र उहाँका समकालीन सहकर्मी चलचित्रकर्मीहरू थुप्रै अहिले मुम्बईमा पनि कार्यरत रहेका छन् भने कतिपय अन्य मुलुकहरूमा पनि रहेका छन्। र हाल उहाँ केही वर्षको विदेशको अनुभव सँगालेर पुनः नेपालमा आएर महिला तथा बालबालिकाको मनोविज्ञानमा आधारित चलचित्र उदाहरणको छायाङ्कनमा व्यस्त रहनुभएको छ। र यसको छायाङ्कन कति पुग्यो, के भयो र कसरी भयो, मैले थाहा पाउँदा पाउँदै पनि मेरा प्रिय श्रोताहरूको जानकारीको लागि पुनः यहाँ नाटकीय प्रस्तुति पनि गर्नुपर्नेछ, यसलाई अन्यथा नलिदिनु होला श्रोताबिन। कार्यक्रममा स्वागत छ असुजी।
हजुर नमस्कार।
नमस्कार। अब यहाँको बारेमा हामी एउटै टिममा काम गरिरहेको हैसियतले धेरै कुराहरू मलाई थाहा छ।
हजुर हजुर हजुर।
यद्यपि मेरा श्रोताहरूसँग 6-7 महिनाको अन्तराल पश्चात यो कलिउड डायरी मार्फत मेरो भेटघाट भइरहेको छ र हाम्रो श्रोताहरूलाई अहिले यहाँ के केमा व्यस्त हुनुहुन्छ एकदम छोटकरीमा संक्षेपमा।
व्यस्त भन्नाले अहिले उदाहरणको छायाङ्कनको सिलसिलामा हाम्रा एकजना वरिष्ठ कलाकार हाम्रो निरसाज्यू, निरराजालाई अलिकति अस्वस्थ भएर अनि रोक्नु पर्यो होइन, झन् झन् एक महिना भयो सायद, अब केही दिनपछि उहाँलाई ठिक हुन्छ होला, त्यसपछि रेगुलर सुटिङ हाम्रो स्टार्ट हुन्छ।
उदाहरणको चर्चा परिचर्चा बजारमा निकै सुनिन्छ।
हजुर हजुर।
होइन? के हो त यो उदाहरण भनेको?
यो उदाहरण भन्ने अब त्यो शीर्षकमै छ होइन, कस्तो भने प्रेम, त्याग र सम्बन्धको उदाहरण हो होइन।
हजुर।
जस्तै एउटा स्लोगन पनि छ मेरो फिल्ममा कि ढुङ्गा भन्छन् मलाई मैले माया गर्नेहरू, म त नौनी हुँ, कसैले मलाई छोएर त हेर। त्यसकारण कस्तो पनि एउटा सेन्टिमेन्टल छ एउटा बच्चाको होइन, एउटा नारी पात्रको।
असुजीले अब जब सेन्टिमेन्टको कुरा गरिसकेपछि यहाँको छायाङ्कन मैले पनि हेरेँ उदाहरणको, मेगा अस्पताल धोबी घाटमा एउटा छायाङ्कनको क्रममा गरिमा पन्त, हाम्रो नायिका गरिमा पन्त को निधन हुने दृश्य थियो।
हजुर एकदम।
र त्यसमा गरिमा हाम्रो सीमान्त नायक सीमान्त उदाससँग रुने दृश्यमा यहाँले कट भन्न बिर्सेर आफू पनि त्यो सिनमा डुबेर निकै बेर रोएर बसेको त हामीले देख्यौँ।
सही कुरा हो, सही
यसरी भाव विह्वल भएर आफ्नो सिनमा आफै डुब्नुको पछाडि नि रहस्य के हो?
हजुर रहस्य के छ भने एउटा कुरा के हुन्छ भने डिपी सर, किनभने जो व्यक्तिले अनुभव गरिसकेका हुन्छन् दुःखहरू होइन, धेरै घटनाहरू दुर्घटनामा परिसकेका व्यक्तिहरू हुन्छन् होइन, अनि त्यस्ता सेन्टिमेन्टल सिनेमा र मैले नै अलिकति त्यो गर्नुपर्ने एक्टिङ नै गरेर देखाउनु पर्ने भएकोले म पनि डुबेँ त्यसमा होइन, किनभने मैले डाइरेक्टर डुबेपछि न अनि आर्टिस्टहरू डुब्छन् भन्नेमा म चाहिँ यति डुबेछु कि मलाई कट भन्ने आएन होइन।
यहाँ पनि भाव विह्वल भएर नायिकासँगै रुन पुग्नु भयो र सम्भवतः मेरो यो 3 दशकको चलचित्र पत्रकारितामा मैले पहिलो निर्देशक देखेँ जो कि नायिका सँगसँगै रोएर।
हजुर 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 धन्यवाद त्यसको लागि है। तर के छ भने डुबियो होइन, अब डुबियो त्यहाँ अलिकति माहौलै त्यस्तै थियो होइन, किनभने अब मलाई लाग्छ सायद गरिमा पन्तजीले पनि बिना ग्लिसरिन युज नगरिकन उहाँले पनि आँसु चुहाउनु भयो होइन।
हजुर हजुर, अब यहाँले मानवीय संवेदना र एउटा भावनाको कुरा गर्नुभयो र एउटा जुन चलचित्रको स्लोगन नौनी नै हुँ म, कसैले छोएर त हेर।
राम्रो कुरा हो है।
अब यहाँ यदि आफैमा असु अशेष गिरी एउटा नौनी हो भने कसैले छोएर त हेर भनेर अहिले पनि ऊ आह्वान गरिरहेछ होइन, अहिलेसम्म कसैले छोएन तपाईँलाई?
होइन, छोयो भन्नाले पनि अब छोएनन्, ढुङ्गा नै भने मलाई होइन, तर म त नौनी नै हुँ जस्तो लाग्छ मलाई। तर के छ भने जसलाई चाहे उसलाई पाउन सकिनँ, कसैलाई पाएँ उसको हुन सकिनँ, जहिले पनि यस्तै भइरहेछ मेरो जिन्दगीमा है।
अच्छा, उदाहरणमा कथा यहाँको हो, निर्देशन पनि यहाँकै हो।
हजुर हजुर।
यसमा पटकथा संवाद गर्ने अवसर मैले पनि पाएको छु यहाँको तर्फबाट होइन।
हजुर एकदम यहाँले पाउनुभयो। हजुर हजुर हजुर।
र यो कथामा असु अशेष गिरीको निजी जीवन कति प्रतिशत हाबी छ?
हजुर ए, यो एउटा रियल स्टोरी नै हो, तर मैले भनिनँ, सबैले भन्छ नि सत्य घटनामा आधारित, सत्य घटनामा आधारित, यो होइन होइन। किनभने अहिले ती बालिका अहिले +2 मा पढ्छिन् होइन, उनका आमाको डेथ भइसकेको छ है।
हजुर।
त्यसकारण यो कथा 8-9 वर्ष पहिला नै जन्मेको हो यो, तर संजोगवश अहिले बनाउन पाएँ मैले र सबैको साथ छ, सबैले साथ दिनुभएछ, सबैलाई म धन्यवाद गर्न चाहन्छु, दिन चाहन्छु।
अब यहाँले अनुराधा कोइराला माइती नेपालकी अध्यक्षलाई प्रमुख अतिथि बनाएर चलचित्रको शुभमुहुर्त गराउनु भयो एज अ डिरेक्टर होइन।
हजुर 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 हो, हजुर एकदम हो, हजुर हजुर हजुर।
यो महिला र बालबालिकासँग के टच छ यसमा?
यसमा टच छ नि यसमा, किनभने अब कुनै पनि अब नारीले होइन जिउने अधिकार उसको पनि हुन्छ होइन, स्वतन्त्रता दिनुपर्छ उसलाई पनि है। र कुनै पनि सम्बन्ध नभइकन एउटा सम्बन्ध गाँसिन्छ, त्यो सम्बन्ध सबैभन्दा ठुलो हुन्छ जस्तो लाग्छ मलाई, यही देखाउन खोजेको छ यसमा।
र अहिलेको जल्दी बल्दी र एकदमै सेलेबल र महँगी नायिका
हजुर हजुर हजुर
गरिमा पन्त, यहाँले कसरी मतलब इजिली लिनुभयो कि कति गाह्रो भयो कि भएन?
हजुर हजुर। होइन, इजिली होइन। उहाँको एउटा फिल्म रहेछ, झोला फिल्मको पोस्टर हेरेको थिएँ मैले होइन। त्यो पोस्टरमा मैले खोज्ने नायिका मलाई यस्तै टाइपको चाहियो भनेर, मलाई यी नायिका चाहियो भन्दाखेरि अनि जुर्यो भनौँ न, किन मेरो स्क्रिप्टमा मेरो कथामा बिल्कुल फिट हुनुहुन्छ उहाँ होइन। त्यसकारण उहाँले अभिनय पनि राम्रो गर्नुभएको छ। अब आगामी अरू छायाङ्कन हुँदैछ, त्यसमा पनि राम्रो गर्नुहुन्छ भन्ने मलाई।
गरिमाजीको केबाट प्रभावित हुनुभयो?
गरिमाजीको केबाट भने पहिला त लुक्सबाट, उहाँको लुक्सबाट प्रभावित भयो। त्यसपछि उहाँले फिल्ममा खेलाइसकेपछि छायाङ्कनको सिलसिलामा उहाँको बिहेभ हेर्दाखेरि होइन, उहाँ एउटा परिपक्व, एउटा एकदम शालीनता होइन, विचार पनि राम्रो, हरेक चिजबाट मलाई धेरै नै राम्रो लाग्यो उहाँ।
नायक सीमान्त उदास।
नायक सीमान्त उदास पहिलाको मेरो साथी पनि हो उहाँ होइन। तर के छ भने यो मेरो नायक नै अलरेडी सबैले भनेका किन सीमान्तलाई लिएको, किनभने मेरो नायक नै 50 वर्षको छ, 40 ओभरको मेरो नायक हो होइन। अनि मैले त अब त्यसमा अब अहिले टिनेजरले त लिएर भएन नि, मेरो कथै त्यस्तो छ, त्यही हो।
अब अहिलेका चलचित्रमा भर्खर जुङ्गाको रेखी बस्न लागेको नायक हुनुपर्ने, टिनेजर मिनी स्कर्टहरू हाफ प्यान्टहरू लगाउने नायिका हुनुपर्ने,
हजुर, हो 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 हो, त्यो बिल्कुल गलत हो। किनभने स्क्रिप्टमा तपाईँले स्क्रिप्टमा माग के छ, हजुर कथाले के मागिरहेछ त, कसलाई मागिरहेछ होइन, त्यो हिसाबले जानुपर्छ।
त्यस्तो चलनमा यहाँले अब यहाँले छायाङ्कन अब्रोड बाहिर क्यानाडामा पनि काम गर्नुभएको छ।
हजुर, अब्रोड क्यानाडा, भियाना, युरोप पनि छ होइन। अब यो चाहिँ हाम्रो प्रोसेस हुँदैछ। अब यो नेपालको सुटिङ अलिकति 3 दिनको बाँकी छ हाम्रो निर राजाको, अनि त्यसपछि सीमान्तको केही सिनहरू बाँकी छन्। अरू क्लाइमेक्स त मैले सिद्धाइसकेँ।
अब अलिकति फ्ल्यासब्याकमा जाउँ, मुम्बई कति सालमा र किन जानुभयो?
हजुर हजुर, म 1984मा गएँ होइन। अनि त्यसपछि म उतै पढेँ, किन मेरो काकाको छोरी त्यहाँ बिहा भएको।
अनि पढ्न जानुभएको, औपचारिक शिक्षा हासिल गर्न जानुभएको कि चलचित्र सिक्न?
होइन, औपचारिक शिक्षा पनि भयो, चलचित्र पनि। किनभने म पहिला श्याम बेनलको असिस्टेन्ट भएँ, त्यसपछि तपाईँको केसी बोकडेजीको होइन, त्यसपछि हुँदाहुँदै त्यसो मुरलीधरजी यताउति सबै उदित नारायणहरूसँग भेटघाट हुँदाखेरि म चाहिँ कस्तो एक्टिङमा थिएँ म त्यतिखेर।
हजुर हजुर।
अनि पछि के लाग्यो भने होइन एक्टिङ हिरो बन्ने हो, एकदम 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 नाटक साटक खेल्ने पहिला है, हिरो बन्ने सपना बोकेर गएको।
भने हिरो बन्ने सपना बोकेर मुम्बई पुग्नुभयो।
तर अब
अनि मान्छे हेर्दा अहिले पनि ह्यान्डसम नै हुनुहुन्छ होइन, तर हिरोबाट निर्देशकमा कन्भर्ट कसरी हुनुभयो त?
होइन त, धन्यवाद तपाईँलाई। निर्देशक कसरी भयो भने मैले के सोचेँ भने हिरोको एउटा लाइफ हुन्छ होइन, निर्देशक त अब 80 वर्ष भए पनि निर्देशन गर्न सक्छ उसले होइन।
ओके।
त्यसकारण मैले के सोचेँ भने होइन डाइरेक्सन गर्नुपर्छ भनेर अनि डाइरेक्सनपट्टि लागेँ म। हजुर
यहाँले मुम्बई बस्दा पनि केही कामहरू गर्नुभएको थियो, के के गर्नुभयो यसो?
हजुर, गरेँ धेरै गरेँ मैले। यो फर्निचर भन्ने सिरियलमा पनि खेलेँ होइन। समाजका फेर भन्ने एउटा आत्मारामजीको गुरुदत्तजीको भाइ कि दाजु उहाँ थाहा भएन मलाई होइन, नटराज स्टुडियोमा सेट लागेको थियो त्यो, त्यसमा पनि म एउटा कविको रोल गरेँ है।
हजुर।
त्यसपछि हुँदै हुँदै जाँदा मैले असिस्टेन्टतिर लागेँ म। जस्तै हजुर असिस्टेन्ट जस्तै अनिश कोइरालाजी हुनुहुन्छ, उहाँ 1942 लभ स्टोरीको असिस्टेन्ट हुँदाखेरि म उहाँ फर्स्ट, म सेकेन्ड थिएँ विधु विनोद चोपडाजीसँग।
डिरेक्सनतिर। हजुर हजुर हजुर। ए अच्छा, हाम्रो मनिषा नायिका हुनुहुन्थ्यो।
त्यसपछि परिन्दा होइन, त्यसपछि हजुर हजुर मनिषाजीको सायद मामाको छोरा हुनुहुन्छ उहाँ अनिश कोइराला। उहाँले जाली रुमाल, सुपरस्टार कुन कुन फिल्म डाइरेक्सन गरेर अहिले अमेरिकामा हुनुहुन्छ उहाँ।
हजुर हजुर। हजुर हजुर।
हजुर
अनि त्यतिखेरको समकालीन नेपालीहरू मुम्बईमा अहिले कुन अवस्थामा हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर, त्यतिखेरको समकालीन नेपालीहरू भन्दा पनि कस्तो भने उदित नारायणजी त अब हिट भइसक्नु भएको थियो त्यतिखेर होइन, कयामत से कयामत तक उहाँको रिलिज भइसकेको थियो है।
हजुर
त्यसो मुरलीधरजी चाहिँ हामी सँगै बस्थ्यौँ, मुरलीधरजी, म, अनिश कोइराला अनि मुकेश मिश्रा हुनुहुन्थ्यो हाम्रो।
हजुर।
उहाँ चाहिँ सरफरोस फिल्मको चिफ असिस्टेन्ट डाइरेक्टर, हाम्रै नेपालकै हो उहाँ होइन, विराटनगरको।
हजुर हजुर हजुर।
हामी सँगै बस्थ्यौँ सबैजना।
मुकेश मिश्राजी पनि अहिले नेपालमै हुनुहुन्छ होइन?
मुकेश मिश्राजी अहिले नेपालमा हुनुहुन्छ, अब उहाँ चाँडै नै नेपालमा केही गर्दै हुनुहुन्छ फिल्म।
अब यसरी साथसाथै मुम्बईमा केही सिकेर केही काम गरेर केही व्यक्तिहरू त्यहाँ टिक्ने, केही व्यक्तिहरू नेपाल आफ्नो स्वदेश फर्किने कारण नि उता टिक्न नसकेर हो वा स्वदेशको माया बढी लागेर हो, यसलाई कुन रूपमा लिने यहाँले?
हजुर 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 हजुर, कारण होइन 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 सर, यस्तो यस्तो छ, किनभने त्यो ठुलो अब एकदम ब्रड, त्यो त एकदम धेरै ठुलो इन्डस्ट्री हो नि त होइन बलिउड भनेको।
हजुर।
यो नेपालमा के भयो भने यो सानो देश छ होइन, सानो आफ्नै देशमा केही गरौँ न होइन, त्यहाँ त धेरै ठुलो कम्पिटिसन छ नि होइन, हामीले चान्स पाउने नपाउने कसले चाहिँ विश्वास गरेर हामीले लगानी गरेर फिल्म बनाउने होइन। त्यसपछि यहाँ आयो, यहाँ आइसकेपछि पनि मैले टेलिभिजन प्रोग्रामहरू जस्तै मैथिली सिरियलहरू धेरै निर्माण गरेँ, धिमाल भाषाको फिल्म पहिलो मैले नै बनाएँ होइन, हंसा चलेर परदेश, हजुर एकदम त्यो एकदम एकदम त्यहाँ प्रकाश श्यामीजीले मलाई सहयोग गर्नुभएको थियो होइन।
हंसा चलल परदेश म सम्झिन्छु।
त्यतिखेरको ठुल्ठुलो टिमहरू थिए म कहाँ।
फर्केर फेरि हामी मुम्बई नै जाउँ, नेपाल फेरि आउँला होइन।
हजुर हजुर हजुर
मुम्बईमा यहाँलाई बढी सपोर्ट गर्ने को को हुनुहुन्थ्यो?
हजुर, सबभन्दा बढी सपोर्ट गर्ने भन्दाखेरि मेरो आफ्नो रिलेसनमै जुन बहिनी हुनुहुन्छ उहाँ होइन, उहाँले गर्नुभयो। र अदरवाइज यता साथीहरू भन्दाखेरि हाम्रो मुरलीधरजीले मलाई गर्नुभएको छ अलिकति केही सपोर्ट होइन, त्यो उदित नारायणजीले मलाई गर्नुभएको छ सपोर्ट। हजुर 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 हजुर।
उदित नारायणजीले गर्नुभएको छ। अब फेरि फर्कौँ नेपाल। गरिमाजीको तपाईँलाई सबैभन्दा मन नपर्ने बानी के हो?
त्यो त केही पनि छैन, उसको बन्नुपर्ने बानी के हो भने फोन गर्दिनन्, त्यति हो।
होइन, फोन गर्दिनँ होइन भनेपछि बिना काम पनि अनावश्यक तपाईँलाई फोन गरिरहनु पर्ने?
गर्दिनन् धेरै दिन पछि ग्याप भयो। होइन, त्यो पनि भनिनँ मैले, त्यो होइन, यस्तो हुन्छ नि एउटा। अब मेरो बर्थडे थियो साउन 1 गते होइन, अब सीमान्तले मलाई विस गर्यो, सीमान्त पनि थियो, उहाँले गर्नु भने ठिक छ, केही छैन, त्यसमा दुखेछ छैन मलाई, छैन।
चित्त दुखाउनु भएको छ हो? अनि उहाँले अब जस्तै यो त उहाँको व्यक्तिगत बानीको कुरा भयो होइन, तर उहाँले यदि आफ्नो अभिनय क्यारियरमा एज अ कलाकार केही सुधार गर्नुपर्ने केही देख्नु भएको छ?
हजुर, हो, हजुर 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 हजुर। मैले के अरे उहाँमा एउटा के छ भने स्क्रिप्ट सुन्ने बित्तिकै होइन, डायलग हेर्ने बित्तिकै उहाँले एकचोटिमै रट्नुहुन्छ र त्यसमा डुब्नुहुन्छ। धेरै राम्रो बानी छ उहाँको। र एउटा कुरा के भने त्यसमा फेरि खाका पनि तयार गर्नुहुन्छ क्या। अनि म फेरि उहाँलाई भन्छु बरु यो तपाईँको तरिकाले गर्ने, मेरो तरिका चाहिँदैन, ल तपाईँको सिचुएसन यो गर्नुहोस् आफै, म छोडिदिन्छु, त उहाँ गर्नुहुन्छ राम्रो।
उहाँको असाध्यै मन नपर्ने बानी एउटा फोन गर्नुहुन्न अनावश्यक, अनि अर्को
अर्को केही पनि छैन।
र यहाँलाई थाहा छैन डाइरेक्टर सर, उहाँ अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ, यहाँको भनाइहरू सुनिरहनु भएको छ, सम्भवतः उहाँलाई स्वागत गरौँ।
खोइ अब ए हजुर, ए ए
हेलो
डाक्टर साहब नमस्ते।
डाक्टर सर नमस्ते।
नमस्ते नमस्ते जाने।
गरिमाजी, यहाँलाई कलिउड डायरीमा स्वागत छ र हामी यहाँको निर्देशक, उदाहरणको निर्देशक र कार्यक्रम प्रस्तोता डिपी शाह चक्रवर्ती गरिमा पन्तको बारेमा यहाँ कुरा काटेर बसिरहेका छौँ
हजुर धन्यवाद। कस्तो रमाइलो लाग्यो, म सुनिरहेको छु साइडमा बसेर।
मैले फ्याक्ट भने, फ्याक्ट भने
र डाइरेक्टर साहबलाई थाहा थिएन तपाईँ लाइनमा हुनुहुन्छ भनेर।
थाहा थिएन कसम।
हजुर हस् धन्यवाद डाक्टर साहब।
र गरिमाजी, यहाँलाई कार्यक्रममा स्वागत गरिहाल्यौँ र यो उहाँले भन्नुभएको जुन एक किसिमले आरोपै नभनौँ, एउटा निर्देशकीय दृष्टिकोणले गुनासो भन्नुपर्छ होइन,
हजुर
हजुर,
त्यस्तो गहन गुनासो त गर्नु भएन, तर उहाँलाई बर्थडे
हजुर होइन, म उहाँको गुनासो स्वीकार्न तयार छु।
thanks thanks thanks.
पनि विस गर्नु भएन रे।
होइन, त्यो अलिकति त्यो सिचुएसन कस्तो कस्तो पऱ्यो कि त्यति बेला, अनि त्यही भएर हो।
प्राविधिक कठिनाइ।
तर म एकदम उहाँसँग माफी पनि माग्न चाहन्छु।
पर्दैन पर्दैन पर्दैन।
सरी डाक्टर साहब।
ल, गरिमाजीलाई सबभन्दा पहिला त अब कतिवटा बधाई दिने, बधाईको यहाँ मुरीका मुरी बधाई दिए पनि हामीसँग त्यो डोकोहरू अभाव भइरहेछ।
हजुर,
अब किन मुलुक नै गरिमामय भएको छ र नेपाली चलचित्र उद्योगको गरिमा
हस् धन्यवाद।
राइट।
बनेर गरिमाले जुन एउटा सार्क रिजनमै उत्कृष्ट नायिका प्लस एकपछि अर्को गरेर एउटा सन्देशमूलक चलचित्रहरूमा जुन एउटा अहिले देखिएको छ, यो सब हुनुको पछाडि गरिमा आफूलाई के लाग्छ हजुरलाई?
हजुर हजुर हजुर। यस्तो छ, अब म त हेर्नुहोस् कलाकार हो है, कलाकार भइसके पछाडि आफ्नो हिसाबले काम गरिन्छ र आफूलाई मनपर्ने चलचित्र काम गरिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर जुन एउटा मेरो मेहनत छ, जुन मलाई एउटा सपोर्ट गर्नुभएको छ यहाँहरू जस्तै दाईहरूले, हाम्रो डाक्टर साहबहरू जस्तै होइन, सबैजनाको एउटा सपोर्ट र साथ पाएको कारणले गर्दाखेरि आज म यहाँ पुगेको हो। र मेरो सम्पूर्ण मेरो दर्शकहरूको माया, दर्शकहरूले म प्रति राखिदिनु भएको झुकाव र मलाई दिनुभएको जुन एउटा हौसला छ, त्यसले गर्दाखेरि आज म यहाँ छु।
गरिमाजीले तिनवटा कुरा बताउनु भयो, एउटा आफ्नो मेहनत, इमान्दारिता, र अर्को दाजुभाइ र अरू को आर्टिस्ट र डाइरेक्टर साहबहरूको र मिडियाको माया र दर्शकहरूको माया होइन।
हजुर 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 definitely हजुर
तर I think यो तिनवटै विषयवस्तु त अन्य सबै कलाकारहरूले पाइरहेकै छन्, यद्यपि अरूको भन्दा अगाडि आउनुको पछाडि थप एक्स्ट्रा के छ?
हजुर हजुर। यस्तो छ होइन, सबैजना आफ्नो ठाउँमा उत्कृष्ट हुनुहुन्छ होइन। त्यसले गर्दा अब मैले कहिले पनि सोचिनँ अरू कुन पोजिसनमा हुनुहुन्छ र म कुन पोजिसनमा छु भनेर, मेरो कहिले पनि त्यतातिर।
अनि त्यो त हामीले मिडियाले मूल्याङ्कन गर्ने कुरा हो र हामीले हेर्दाखेरि अहिले गरिमाको एउटा आफ्नै पहिचान, आफ्नै एउटा व्यक्तित्व र आफ्नै चिनारी बनेको छ नेपालमा र सिङ्गो नेपाली चलचित्रकै एउटा परिचय दिनुपर्दा गरिमाको नाम लिए पुग्ने अवस्था पनि भएको छ अन्तर्राष्ट्रिय जगतमा।
हो, हजुर हजुर,
दाइ हजुर धन्यवाद दाइ।
यसो हुनुको पछाडि मतलब विशेष त आफ्नो एउटा विलक्षण प्रतिभा अथवा लक अथवा गड अथवा कुनै एउटा जडीबुटी केही त्यस्तो छ कि?
यसको दाइ मेरो मेहनत त आफ्नो ठाउँमा छ र त्यस पछाडि मेरो कामप्रतिको जुन एउटा असाध्यै त्यो अनेस्टीका साथ म काम गर्छु र जुन एउटा मैले पेसेन्सले धैर्यताका साथ म अहिलेसम्म यही इन्डस्ट्रीमा लागि परेँ नि, त्यो धैर्यताले नै काम गरेको हो जस्तो लाग्छ।
हो, राइट।
म आत्तिने बानी छैन, हतारमा डिसिजन गरिहाल्ने बानी छैन। हामीले राम्रो काम गर्नुपर्छ र राम्रो काम गरेको खण्डमा एक दिन अवश्य पनि दिन आउँछ भन्ने खालको मेरो मान्यता र त्यो।
निश्चय पनि। गरिमा चाहिँ अलिकति फरक प्रश्न है एउटा मेरो दिमागमा आएको। हिजो मैले ठुलीको कार्यक्रममा पनि यहाँलाई भेटेको थिएँ प्रेस मिटमा, र ठुलीमा यहाँको जुन त्यो गीतहरू हामीले हेऱ्यौँ, अब यसअघि कता कता कुनै कुनै चलचित्रकर्मी वा सञ्चारकर्मीलाई अब जस्तै व्यावसायिक रूपमा
हजुर हजुर।
गरिमाले अब ग्ल्यामर सिनहरू जुन कि जसलाई अलिकति आफ्नै खालको त्यसका पनि दर्शक छन् होइन, त्यसमा फिट हुँदिनन् कि अथवा गर्दिनन् कि भन्ने जुन एउटा गुनासो थियो, आशंका थियो भनौँ, त्यसलाई पनि कता कता मेट्ने प्रयास ठुलीबाट गरिएको हो।
हजुर। हजुर। यस्तो छ भाइ, कस्तो भने त्यो यहाँ हामीले जे देख्यौँ जति देख्यौँ त्यति नै हो, त्योभन्दा बढी छैन। त्योभन्दा जति छ र त्यहाँ हामीले देखेको त्यसले हो।
तर यस्तो यस्तो हो,
तर सिनेमाभित्रका त्यो सिनहरू भयो होइन, त्यसपछि एउटा इमेजिनेसन गरेको सङ हो।
हजुर हजुर,
सिनेमा भएपछि अलिकति हुन्छ नि ग्ल्यामर पनि हुन जरुरी छ, अलिकति फिल्मी पनि हुन जरुरी छ।
डेफिनेटली डेफिनेटली त्यो ठिक छ। तर
त्यसले गर्दा यो फेरि अलिकति कमर्सियल फिल्म हो, एउटा असाध्यै गहकिलो सन्देश आफैमा बोकेको छ र त्यसको साथसाथै एउटा अलिकति हुन्छ नि फिल्मी तरिकाले बनाइएको फिल्म पनि हो होइन। त्यसले गर्दाखेरि त्यस्तो हो, तर त्यहाँभन्दा धेरै भनेर त्यो अति नै त्यो पनि होइन।
यदि म गलत छैन भने गरिमाजी, तपाईँले यतिको ग्ल्यामर प्रस्तुत गर्नुभएको ठुलीमा पहिलो पटक होला होइन?
हो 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 दाइ हो।
र त्यो आफैमा असहज महसुस भएको छैन, त्यो आफ्नो ठाउँमा छ एज अ दर्शकको रूपमा हेर्दा?
हजुर।
र तपाईँ ग्ल्यामर सिनमा पनि उत्तिकै पर्फेक्ट हुनुहुन्छ भन्ने कुरा अब ठुलीले पनि प्रमाणित गरेको छ होइन?
यस्तो छ, म कलाकार हुँ है, मैले जस्तो रोलमा पनि एउटा आफ्नो एउटा क्राइटेरियाभित्र बसेर होइन, जस्तोमा पनि आफूलाई चाहिँ फिट गराउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता।
अब ठुलीमा यहाँको भूमिकाको बारेमा केही भन्न मिल्छ?
ठुलीमा मेरो चाहिँ एउटा वादी संस्कारमा हुर्केको केटी हो होइन, र आफ्नो अस्तित्वको लागि लागि पर्ने, आफ्नो अस्तित्व पाउनको लागि लड्ने र त्यसको साथसाथै समाजका विसङ्गति र कुरीतिसँग चाहिँ लड्ने नारी।
हजुर हजुर हजुर। वादी समुदाय भनेपछि प्रत्यक्ष रूपमा यो देह व्यापारसँग सम्बन्धित चलचित्र हो।
त्यो पनि त्यसरी पनि भन्न मिल्दैन, त्यो होइन।
अनि वादी समुदायमा बढी अब
हाम्रो जहिले पनि त्यो के छ भने वादी समुदायमा त्यही नै पेसा अप्नाउनु पर्छ भन्ने छैन, तर म चाहिँ विरोधी केटी हुँ। वादीमा हुँदैमा यही पेसा होइन, म आफ्नो लागि आफै लडेर खान सक्छु र मैले आफ्नो परिवार आफै बनाउन सक्छु।
भनेपछि देह व्यापारको विरुद्ध एउटा सङ्घर्षरत युवती हुनुहुन्छ।
हजुर हजुर हजुर
चलचित्र निश्चय पनि मनोरञ्जक नै होला होइन? हेरिसक्नुभयो पुरै?
हजुर हजुर, मैले हेरिसकेँ, एकदम मनोरञ्जनात्मक नै बनेको छ र हेर्दाखेरि जहाँसम्म म एउटा दर्शक भएर हेरेँ आनन्द महसुस हुन्छ, कहीँ कतै त्यस्तो बोरिङ मलाई चाहिँ महसुस भएन।
अर्को वर्ष कुनै अवार्डको अपेक्षा गर्नुभएको छ ठुलीबाट?
छैन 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 भाइ छैन, म कहिले पनि अवार्डको लागि काम गरेको छैन, न मैले हिजो जुन पाएँ त्यसको लागि पनि मैले त्यति बेला नै आशा गरेर गरेको होइन र आज पनि म काम गर्दाखेरि अवार्डेड भन्दा पनि आफ्नो कामप्रति चाहिँ म डिभोटेड हुनुपर्छ भन्ने मेरो मान्यता हो।
गरिमाजीको व्यस्त समयको बावजुद हामीले यहाँलाई डिस्टर्ब गरेर यहाँको हाम्रो श्रोता र यहाँका दर्शकहरूसँग अहिले भलाकुसारी गराइरहेका छौँ।
न दाइ न,
र
मेरो एकदम यो मौका हो, सुवर्ण मौका हो, यसलाई डिस्टर्ब नबनिदिनु।
अनि कार्यक्रमको सुरुवातमा निर्देशक असु आशिष गिरीले यहाँप्रति एक प्रकारको गुनासो गर्नुभयो, त्यसको बदला लिने समय आएको छ। अब निर्देशक असु आशिष गिरीले
हजुर।
के सुधार्नुपर्ने के होला एउटा कलाकारको हैसियतमा यहाँले काम गर्दाखेरि उहाँलाई के सुझाव दिनुहुन्छ?
यस्तो छ, कस्तो भने मैले सुधार्नुपर्ने कुरा चाहिँ देखिनँ त्यस्तो, तर कस्तो भने उहाँ अलिकति बढी नै काइन्ड हार्टेड हुनुहुँदो रहेछ होइन।
सुझाव एउटा
अनि कस्तो भने कहिलेकाहीँ काममा अलिकति स्ट्रिक्ट पनि हुन जरुरी हुन्छ कि, त्यो कहिलेकाहीँ मान्छेहरूले त्यसको गलत फाइदा पनि उठाइदिन सक्छन्। एकदम सफ्ट हार्टेड भएको कारणले गर्दाखेरि काहीँ काहीँ चाहिँ स्ट्रङ पनि हुनुपर्छ कि
कमान्डिङ लेस पर्सन भन्न मिल्छ?
त्यसरी कमान्डिङ नभएको पनि होइन कि उहाँमा, त्यसरी पनि होइन, तर बढी छिट्टै दया गर्ने नेचरको कि।
हजुर हजुर। अनि एउटा दृश्यमा म पनि थिएँ त्यतिखेर होइन, तपाईँ रोइराख्नु भएको थियो र तपाईँ रुन चुप लागिसकेर पनि निर्देशकलाई चुप लाग्नलाई अलिक बढी समय लागेको थियो र निर्देशक पनि रुँदै हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर, हो हो, इमोसनल पनि हुनुहुन्छ उहाँ।
अनि यो प्रसङ्गलाई कसरी हेर्नुभयो तपाईँले?
हजुर हजुर,
यो प्रसङ्गलाई कसरी लिनुभयो त?
ए होइन, मैले कसरी बुझेँ भने उहाँ असाध्यै एउटा इमोसनल व्यक्तित्व हुनुहुँदो रहेछ होइन, र उहाँ पनि एकदम छिटो भावनामा डुब्नु हुँदो रहेछ र एउटा डिरेक्टरमा त्यो हुन पनि जरुरी छ, किनकि कलाकारलाई एउटा भावमा लिएर आउनको लागि आफूले गरेर देखाइदियो भने र आफू पनि त्यो भावमा पुग्यो भने कलाकारलाई अझै बढी त्यो उत्साह मिल्छ कि अझै बढी प्रोत्साहन मिल्छ।
गरिमा चाहिँ कतिपय अवस्थामा निर्देशक त्यसरी भावमा मात्रै डुबिदिँदा निर्माता समेत डुब्ने सम्भावना कतिको रहन्छ?
यस्तो छ नि त, त्यसले कस्तो खालको इम्प्याक्ट पार्छ भन्ने कुरा हो होइन। अब त्यो उहाँ चाहिँ एउटा भावनामा नडुब्दैन, सिनेमा छिटो सकिने अथवा भावनामा डुबेर चाहिँ के के बिग्रिने भन्ने कुरा त हो जस्तो मलाई लाग्दैन। तर मैले अघि पनि भने अलिकति काइन्ड हार्टेड हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ अलिकति त्यसलाई चाहिँ स्ट्रङ गर्नुपर्छ कि, अदरवाइज एकदमै मान्छे असाध्यै राम्रो पर्सनालिटी उहाँ होइन, असाध्यै हेल्पफुल र कस्तो भने कलाकारलाई अनि बाँध्नुपर्छ भन्ने नेचर चाहिँ म देखिनँ कि सबभन्दा सजिलो चाहिँ त्यो, तिमी आफ्नो हिसाबले काम गर, यो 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 हो सिचुएसन र आफ्नो हिसाबले काम गर भनेर एकदम फ्री छोडिदिने कलाकारलाई।
गरिमाजी, अब जाँदा जाँदै निर्देशक र तपाईँ के छ, केही भलाकुसारी छ भने हामी हाम्रा श्रोताहरूलाई साक्षी राखेर अहिले कुरा गरेर छुट्टिनु होला।
हजुर, हेलो गरिमाजी, गुड मर्निङ, नमस्ते।
हजुर हजुर, स्योर स्योर। हजुर हजुर डाक्टर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छ डाक्टर साहब, अनि तपाईँलाई?
एकदम ठिक छ। मेरो गुनासो त छैन होला?
सुने सुने, मैले हजुरको गुनासो सुने।
ल ठिक छ। ठुलीको उत्तरोत्तर प्रगतिको कामना गर्दै होइन, त्यो चलचित्र सायद हामी पनि आउँछौँ होला हेर्न होइन, प्रिमियर कहिले हो।
हजुर डेफिनेटली। हजुर
त्यसपछि तपाईँले यस्तो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
हजुर, धन्यवाद डाक्टर साहब।
ल हस्,
Thank you very much, thank you very much.
Thank you, thank you दाइ, नमस्ते।
आदरणीय श्रोताबिन, उहाँ गरिमा पन्त अहिलेको निकै चर्चाको लोकप्रियतामा रहनुभएकी नायिका गरिमा पन्तको छोटो भलाकुसारी पश्चात अब प्रस्तुत गर्न गइरहेको छौँ चलचित्र उदाहरणबाट एउटा साङ्गीतिक कोसेली र यो कोसेली सार्वजनिक रूपमा पहिलोपटक कुनै मिडियाबाट आज सार्वजनिक हुन गइरहेको छ र यसका सङ्गीतकार हुनुहुन्छ सचिन गिरी।
हो पहिलो हजुर।
उहाँसँग पनि हामी अहिले कुराकानी गर्नेछौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ।
हो बिना जिउने असफल प्रयास गर्दैछु। अतीतका ती पलहरू, अतीतका ती पलहरू खाली कागजमा कोर्दैछु। हो बिना जिउने असफल प्रयास गर्दैछु। चोट छातीमा खपी खपी डुब्दैछु दिन ढलेसरी। चोट छातीमा खपी खपी डुब्दैछु दिन ढलेसरी। आँखाको सामुमा आफ्नै संसार ढल्दैछ, वरिपरि संसार ढल्दैछ, वरिपरि। ओ बिना जिउने असफल प्रयास गर्दैछु। सपना थियो तिमीसँग सँगै बसी संसार हेर्ने, सपना थियो तिमीसँग सँगै बसी संसार हेर्ने, त्यो मिठो गर्यो बिना जिउने।
वातावरणमा प्रत्यक्ष असर पार्ने, चाहे त्यो सुन खानी नै किन नहोस्, त्यस्ता उद्योगहरू बन्द गराउनुपर्छ।
सार्वजनिक हितका लागि पर्यावरण चक्र रेडियो एफएम
104.2 मेगाहर्ज।
त यसरी भुइँचालोबाट बच्नका लागि यस्ता अग्ला दराजहरूलाई भित्तामा यसरी अड्काउनु पर्छ। नआत्तिऊ नानी हो। होइन झप, आत्तिनुहुन्न। सबैजना घुँडा टेकी ओत लाग। होइन झप, त्यो ठाउँ सुरक्षित छैन। आफ्नो डेस्क मुनि गएर ओत लाग, छिटो। मद्दत चाहिएमा सिन्टीको प्रयोग गर्नु। ल है त, 1, 2, 3। ठिक त छौ तिमीहरू?
म ठिक छु सर।
यो दराजलाई पनि भित्तामा राम्रोसँग अड्काउनु पर्थ्यो। अनि मलाई गर्व छ, तिमीहरूले मेरो निर्देशनको सही पालना गर्यौ।
सार्वजनिक हितका लागि नेपाल सरकार गृह मन्त्रालय, अमेरिकी राजदूतावास तथा वर्ल्ड भिजन इन्टरनेसनल नेपाल, ललितपुर भूकम्प पूर्व तयारी परियोजनाद्वारा प्रसारित।
वैदिक आरोग्य आश्रमको सूचना।
के तपाईको स्मरण शक्ति कमजोर भइरहेको छ?
के तपाई आफ्नो सृजनशीलताको विकास गरी विश्वविख्यात बन्न चाहनुहुन्छ?
के तपाई परीक्षामा सधैँभरि प्रथम भइरहन चाहनुहुन्छ?
यदि त्यसो हो भने हामी कहाँ आउनुहोस्। हामी तपाईका यी सम्पूर्ण समस्याहरूको सजिलै निराकरण गरी समाधान गर्न मद्दत गर्नेछौँ। अब हुने हाम्रो आगामी कार्यक्रम सुपर म्याजिक मेमोरी वर्कसपबाट।
यस कार्यक्रमको विशेष आकर्षण
शब्द शब्द सम्झन,
वाक्य वाक्य याद गर्न,
पुरै प्याराग्राफ स्मरण गर्न,
पुरै किताब कण्ठस्थ गर्न,
लोकसेवा आयोगको परीक्षामा उत्तीर्ण हुन,
जुनसुकै तहको परीक्षामा उच्च श्रेणीमा उत्तीर्ण हुन,
कुनै पनि भाषा सजिलै सिक्न,
क्यालेन्डर छ्याणभरमै कण्ठस्थ पार्न,
विज्ञानका सयौं तथ्य तथ्याङ्क सजिलै याद गर्न,
सयौं इतिहासका तिथि मिति तुरुन्तै याद गर्न,
सयौं फोन नम्बरहरू गजबले कण्ठस्थ गर्न।
नोट: यसमा सहभागी हरेक व्यक्तिहरूको लागि हरेक महिना निशुल्क रूपमा रिफ्रेसिङ कक्षा गराइने। मिति
यही 2071 साल भाद्र 5, 6 र 7 गते, बिहान ठिक 10 बजेदेखि बेलुकी 5 बजेसम्म।
समय स्थान
वैदिक आरोग्य आश्रम, मनोकान्ति म्याट्रिक्स, गोदावरी, ललितपुर।
सम्पर्क
016227008, 9851135316 र 9841247586।
ओहो प्रेमजी, आज कताबाट हाम्रो घरतिर? अनि चिन्तित देखिनुहुन्छ नि? खासै त्यस्तो चिन्ता त केही होइन, अलिकति पैसा सापटी चाहिएको थियो। पैसा किन र? घरमा परिवारले टिभी, फ्रिज, इलेक्ट्रोनिक सामान चाहियो भनेर दिक्क बनाइसके। तलबको पैसाले पुग्दैन, त्यही भएर दाइसँग यसो सहयोग पाइन्छ कि भने। यसको लागि दाइको सहयोग किन चाहियो र? त्रिशक्तिको सहयोग नै काफी छ नि। थाहा पाउनु भएन तपाईँले? हजुर, हामी कहाँ किस्ताबन्दीमा LED, LCD, 3D, fridge, deep fridge, washing machine, vacuum, laptop, computer, solar, smart TV, wallpaper इत्यादि सबै सामानहरू पाइन्छ।
त्यति मात्र कहाँ हो र, मोबाइल सेट, फ्यान, ग्यास, चुलो, म्युजिक सेट, राइस कुकर, अन्य घरायसी इलेक्ट्रोनिक सामानहरू पनि पाइन्छ।
सम्पर्क त्रिशक्ति इलेक्ट्रोनिक सेन्टर, हात्तीवन, खरिगोट, ललितपुर। फोन 5250423, मोबाइल 9841567337। साउन्ड सिस्टम भाडामा चाहिएमा हामीलाई सम्झनुहोस् है।
ग्रामीण आवाजको लागि सामुदायिक रेडियो ECR
FM ECR 104.2 MHz.
प्रिय श्रोतावृन्द, सांगीतिक विश्रामपछि पुनः कार्यक्रममा स्वागत छ। यति बेला हामी ECR FM 104.2 मेगाहर्जको तरङ्गमा रहेका छौँ डिपी शाह चक्रवर्तीको साथमा र प्रविधि संयोजनमा मलाई कृष्णहरि महर्जन र अनिता महर्जनले साथ दिइरहनु भएको छ। र केही महिनाको अन्तराल पश्चात पुनः कलिउड डायरी सुचारू भएको छ र यो प्रत्येक मङ्गलबार 10 देखि 11 बजेसम्म प्रसारण हुनुका साथै उपयुक्त समयमा पुनः प्रसारण पनि हुनेछ ECR एफएमबाट। र यदि कार्यक्रम यहाँहरूले ढिलो रेडियो ट्युन गरेर सुन्नुभएको छ भने हामी कुराकानी गरिरहेका छौँ सन्देशमूलक तथा चेतनामूलक चलचित्रहरूमा विशेष सक्रिय रहँदै आउनुभएका मुम्बईबाट प्रशिक्षित निर्देशक चलचित्रकर्मी असु अशेष गिरीसँग र उहाँको चलचित्र उदाहरण अहिले छायाङ्कनको क्रममा रहेको छ र अभिनेता निर शाहको अस्वस्थताको कारणले केही दिनको छायाङ्कन बाँकी रहेको र यस पश्चात विदेशमा क्यानाडा लगायत विभिन्न युरोपका भियाना लगायत मुलुकहरूमा पनि छायाङ्कन गर्ने कुरा उहाँले बताउनुभयो। र भर्खरै हामीले जुन गीत श्रवण गऱ्यौँ यसको टाइटल सङ आज ECR FM 104.2 मेगाहर्जबाट यो पहिलो पटक प्रिमियर भन्नुपर्छ, यसलाई पहिलो पटक सार्वजनिक रूपमा प्रसारण भएको छ कुनै सञ्चार माध्यमबाट। र यस गीतमा आवाज दिनुभएको थियो रजिना रिमालले र गायिका, लोकप्रिय गायिका भन्नुपर्छ रजिना रिमाल र यसका सङ्गीतकार रहनुभएको छ सचिन गिरी। र सचिन गिरीलाई अब कार्यक्रममा हामी स्वागत गरौँ। सचिनजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब सङ्गीतकार भनिसकेपछि हामी अभिनयको कुरा निश्चय पनि यहाँसँग गर्दैनौँ।
हजुर।
र गरिहाल्यो भने पनि कुन नायिकाको अभिनय मनपर्छसम्म सोधौँला, तर अभिनय कसरी गरिन्छ यो बारेमा यहाँ जिज्ञासा हामी राख्ने छैनौँ।
हजुर।
सङ्गीत क्षेत्रमा यहाँ पनि मुम्बईबाटै प्रशिक्षित भएर आउनुभएको हो वा पहिल्यै प्रशिक्षण प्राप्त गरेर मुम्बईमा गएर त्यसलाई तिखारेर आउनुभएको?
हजुर, यस बारेमा भन्नुपर्दाखेरि म बचपनदेखि नै म्युजिकप्रति चाहिँ लगाव भएको मान्छे म, होइन। मैले आफ्नो स्टार्टिङ सङ्गीतको प्रशिक्षण लिएको चाहिँ यहीँ नेपालबाटै हो, नेपालकै कलेजबाट लिएँ, होइन। त्यसपछि चाहिँ केही वर्षको लागि।
र तपाईँका अनुभवका बारेमा कुराहरू, जिज्ञासाहरू अझै म कार्यक्रमको उत्तरार्धमा राख्दै जानेछु।
हजुर।
कुरा गरौँ, भर्खरै जुन गीत हामीले सुन्यौँ, पहिलोपटक यो कुनै सार्वजनिक सञ्चार माध्यमबाट प्रसारण भयो, यो गीतको दुई लाइन तपाईँको सङ्गीतकारको मुखबाट सुन्दा कस्तो होला?
हजुर। हुन्छ नि। सपना थियो तिमीसँग सँगै बसी संसार हेर्ने, सपना थियो तिमीसँग सँगै बसी संसार हेर्ने, यो मिठो सपनामाथि जिन्दगीले नै झेल गर्यो, जिन्दगीले नै झेल गर्यो, ऊ बिना जिउने असफल प्रयास गर्दैछु। धन्यवाद।
धन्यवाद। र यो गीतमा यहाँले जसरी गाउनुभएको छ, हाम्रो रजिना रिमालजीले यहाँलाई कतिको सन्तुष्ट बनाउनु भयो गायनको हकमा?
गायनको विषयमा कुरा गर्नुपर्दा सन्तुष्टि त अब सन्तुष्टि नै छु भन्नु पर्यो, होइन। र अलिकति के भयो भनेदेखि मैले जुन एउटा स्केल निर्धारण गरेको थिएँ त्यसमा चाहिँ अलिकति स्वर नपुग्दाखेरि चाहिँ अलिकति आफूलाई खल्लोपन महसुस भयो। जुन रेन्ज थियो त्यो गीतको, यदि त्यतिसम्म पुगिदिएको भए अझ बेटर हुन्थ्यो जस्तो लाग्यो, होइन। अरू खास मलाई त्यस्तो कुनै पनि असन्तुष्टि भन्ने चाहिँ छैन।
हामीले सर्वसाधारणले श्रोताहरूले सुन्दाखेरि अब टेक्निकल कुराहरू यो त्यति थाहा हुँदैन होइन, र उहाँ अहिले लाइनमै हुनुहुन्छ, रजिना रिमालजी सुन्दै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
हजुर। हजुर।
हेलो रजिनाजी,
हजुर, हेलो, नमस्ते।
Good morning.
हजुर, गुड मर्निङ।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले त म प्रोग्राम्स अनि रेकर्ड।
हजुर हजुर, अहिले हामी स्टुडियोमा यहाँ निम्ताएका छौँ असु अशेष गिरी, हाम्रो उदाहरणका निर्देशक र सङ्गीतकार सचिन गिरीजी। सचिनजीले भनेको भर्खरै सुन्नुभयो होला तपाईँले। हेलो हेलो रजिनाजी,
हजुर,
सुनिराख्नु भएको छ होइन?
हजुर।
सचिनजीको बारेमा यहाँले भन्नुपर्दा उहाँ कस्तो सङ्गीतकार जस्तो लाग्छ? यहाँले अब यति वरिष्ठदेखि लिएर कनिष्ठ थुप्रै सङ्गीतकारहरूसँग काम गरिसक्नुभयो होइन? उहाँले यहाँको बारेमा, गायनको बारेमा भनिसकेपछि रजिनाजीले पनि सङ्गीतकारको बारेमा आफ्नो भ्यू त राखिदिँदा सान्दर्भिक होला कि? हेलो, हजुर
हजुर, बुझ्नुभयो आवाज?
भन्नु सुनिरहेको छ। अलिकति नेटवर्क आउनुतिर आइदिनुहोस् न।
हजुर, यो
फोन डिस्टर्ब छ, अलिक भित्रतिर हुनुहुन्छ क्या अरे, अलिक बाहिर निस्किनु भए सजिलो हुन्थ्यो। हेलो हेलो रजिनाजी, यहाँलाई हामी फेरि सम्पर्क गर्ने कोसिस गर्छौँ। यहाँ प्राविधिक कारणले यहाँको आवाज प्रष्ट भएन। आदरणीय श्रोताबिन, यति बेला तपाईँ ECR FM 104.2 मेगाहर्जको तरङ्गमा डिपी शाह चक्रवर्तीको साथमा हुनुहुन्छ। कार्यक्रम रहेको छ करियर डायरी र मलाई प्रविधि संयोजनमा अनिता महर्जनले साथ दिइरहनु भएको छ र कुराकानीको क्रम जोड्नेछौँ हामी अहिलेको 11 बजेसम्म र समय रहेसम्म चलचित्र ठुलीका निर्देशक सूर्य बोहरासँग पनि हामी टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्नेछौँ र पुनः स्वागत गरौँ कार्यक्रममा सङ्गीतकार सचिनजीलाई। सचिन गिरीजी,
हजुर
यहाँले जुन रेन्ज नपुगेको कुरा गर्नुभयो, रेन्ज नपुगेको कुरा जुन कि हाम्रा दर्शक श्रोताहरूले त्यति थाहा पाउँदैनन् होइन, पुगेका कुराहरू र दर्शक श्रोतालाई चाहिने कुराहरू के के छन् त रजिनाजीसँग?
हजुर हजुर। उहाँसँग सम्पूर्ण कुराहरू छन् होइन। वास्तवमा भन्नुपर्दाखेरि मैले चाहिँ आफूले अब कम्पोजिसन गर्दाखेरि यो फल्नाले नै गाउँछ भनेर मैले त्यो हिसाबले कम्पोजिसन गरेको हुँदिनँ होइन। म आफ्नो एउटा मेरो एउटा छुट्टै सोचाइ आउँछ कम्पोजिसन गर्ने बेलामा, ताकि यसलाई अलिकति हाई पिचमा गर्नु पायो भनेदेखि राम्रो हुन्थ्यो कि भन्ने होइन। त्यसले गर्दाखेरि फल्नाले नै गाउँछ या उसले गाउँदाखेरि राम्रो होला भन्ने कुरालाई चाहिँ आधार नमानिकन चाहिँ मैले चाहिँ म्युजिक कम्पोज गर्ने गर्छु होइन। तर उहाँसँग सम्पूर्ण गुणहरू छन् जुन एउटा गायकीमा हुनुपर्ने।
हेलो,
हेलो,
आदरणीय श्रोता पनि रजिनाजी पुनः सम्पर्कमा आउनुभएको छ। हेलो रजिनाजी, अहिले ठिक छ?
हजुर, अलिक ठिक छ।
हाम्रो सङ्गीतकार सचिनजीले
हजुर,
जुन कुरा अघि भन्नुभयो यहाँले सुन्नुभयो होइन?
कुरा गर्नुभएको थियो होइन उहाँले?
हजुर हजुर
स्केलको कुरा गर्नुभएको थियो होइन अघि?
हजुर हजुर, टेक्निकल कुरा गर्नुभएको थियो जुन कि हामी बुझ्दैनौँ त्यति साह्रो, त्यति बेला रेकर्डिङमा म पनि थिएँ होइन।
ए होइन, हजुर, मैले चाहिँ भन्नुपर्दाखेरि अब उहाँसँग एकदम फर्स्ट टाइम काम गरेको है, म्युजिक कम्पोजिसन एकदमै मेलोडियस र राम्रो लागेको मलाई पर्सनली।
हजुर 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 हजुर
र डमी ल्याउँदाखेरि हुन त हाम्रो कुरा भएको पनि हो स्केलको अलिकति, किनकि केटी र केटाको रेन्ज अभियसली डिफर त गर्छ नै।
हजुर हजुर।
अनि अब उहाँहरूलाई भन्दाखेरि त्यो स्केल चाहिँ झार्नु नमिल्ने त्यस्तै केही कुरा भयो र अब स्टुडियोमा गएर ट्राई गर्दाखेरि राम्रो पनि सुनेको थियो। र अब त्यो स्केलको एकदम धेरै त्यो त्यस्तो नराम्रो नसुनेको त होइन, तर अब प्रब्लम चाहिँ के भने रेन्ज अब एकदम कम्पोजर अब दिँदाखेरि चाहिँ के।
एज ए लिसनर त्यस्तो हामीले चाहिँ फेला पारेका छैनौँ। उहाँले अब सङ्गीतकारको रूपमा आफ्नो विचार व्यक्त गर्नुभएको मात्र हो रजिनाजी। हेलो, फेरि प्रब्लम भयो। आज हामी फेरि कुनै दिन यहाँलाई 1 घन्टाको समय लिएर स्टुडियोमै निम्ताउनेछौँ। आदरणीय श्रोतावृन्द, रजिनाजीको अहिले आवाज प्राविधिक कारणले हुनुपर्छ, नेटवर्क यस्तै छ हाम्रो नेपालको, अहिले विच्छेद भएको छ र पुनः क्रम जोड्न गइरहेको छु म हाम्रो आजको सङ्गीतकार, आजको होइन सधैँका लागि सङ्गीतकार र आजको हाम्रो अतिथि सचिनजीसँग। सचिनजी, रजिनाजीले के भन्नुभयो भने त्यो स्केलले खासै गीतलाई असर पार्दैन रे होइन?
हजुर
अब तुलनात्मक रूपमा हामीले हेर्दाखेरि त व्यावसायिक आधारमा काम गरेको आधारमा निश्चय पनि अब रजिनाजीसँग उमेर कम भए पनि अनुभव सचिनजीको भन्दा गीत सङ्गीतको एक्सपिरियन्सको आधारमा मात्रै उहाँसँग बढी हुनुपर्छ कि जस्तो लाग्छ मलाई पब्लिक चोइसको लागि होइन।
हजुर हजुर हजुर।
गीत नराम्रो सुनिँदैन अरे त्यो स्केलले गर्दा, भने त्यही स्केललाई नै यहाँले जोड दिएर त्यत्रो प्राथमिकता दिएर भन्नुको अर्थ के त?
पब्लिक चोइसको लागि मैले त्यो भन्नुको अर्थ के भनेदेखि एउटा कम्पोजरको नाताले होइन, कम्पोजरको नाताले भन्नुपर्दाखेरि एउटा जुन स्केल बनाइएको हुन्छ यदि त्यसलाई झार्नु पऱ्यो भनेदेखि, हुन त मैले हाफ स्केल मात्रै गिराएको थिएँ त्यति बेला होइन, जब रजिनाजीले गाउने निदो भयो, हाफ स्केल मात्रै घटाउँदाखेरि खासै त्यति फरक सुनिएन। यदि त्यही ओरिजिनल स्केलमै भइदिएको भए पनि उहाँले त्यहाँसम्म त्यति नै पुगेको भए पनि त्यसलाई नराम्रो मान्न मिल्दैन। हेर्नुहोस्, र यो कुरा अब एक स्केलसम्म घटाउनु पऱ्यो भने चाहिँ प्राविधिक कुराहरू धेरै हुन्छन् होइन। त्यहाँनिर जस्तो अब वाद्यवादन, लाइभ वाद्यवादनहरू राखिएको हुन्छ, त्यसको आवाजहरू अटोमेटिकली अलिकति साउन्डमा प्रब्लम आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले
तपाईँ गीत सङ्गीत कसको लागि, आफ्नो लागि गर्नुहुन्छ कि पब्लिकको लागि गर्नुहुन्छ?
गर्न त म पब्लिककै लागि गर्ने हो, आफ्नो लागि त किन
भनेपछि तपाईँको गीत सङ्गीत बुझ्नलाई त तपाईँको जति नै शास्त्रीय ज्ञाता नै भएर सुन्नुपर्ने भयो नि त।
होइन होइन, त्यस्तो त्यो भन्नै मिल्दैन नि सर। त्यो एउटा के हुन्छ, जस्तो अहिले अब हाम्रो डाइरेक्टर साहबकै अर्को फिल्म पनि गर्दैछु होइन, अर्को फिल्मको गीत गर्दैछु, अब त्यसको स्केल सुन्नुभयो भनेदेखि त झन्।
चलचित्रको नाम के हो?
चलचित्रको नाम हो आमा आज पनि रुन्छिन्।
आज पनि रुन्छिन्।
हजुर।
यसको आज रेकर्डिङ पनि छ भन्ने कुरा हामीले थाहा पाएका छौँ होइन।
हजुर हजुर हजुर
र यसको गीत मैले हिजो रफली सुनेको थिएँ तपाईँकै मुखबाट।
हजुर
हाम्रो श्रोताहरूलाई यसको केही पङ्क्ति, केही लाइन सुनाइदिनुहोस् न।
हजुर। आमा हिजो पनि रुन्थिन्, आज पनि रुन्छिन्, आमा हिजो पनि रुन्थिन्, आज पनि रुन्छिन्। धन्यवाद है, यति मात्रै अहिले सुनाउँदाखेरि।
Thank you very much. र आदरणीय श्रोतावृन्द, यति बेला तपाईँ ECR FM 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ र हाम्रो पुरानो श्रोताहरूलाई थाहा छ कार्यक्रमको त्यस मोडमा पुगिसकेका छौँ जहाँ हाम्रो स्टुडियोको फोन नम्बर 5560 782मा डायल गरेर आजका अतिथिहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ। कुराकानीका लागि तयार हुनुहुन्छ निर्देशक असु अशेष गिरी र सङ्गीतकार सचिन गिरी। यी दुई गिरी बन्धुहरूसँग के कुराकानी र केही जिज्ञासा, केही सुझाव छ भने हाम्रो स्टुडियोको फोन नम्बर 5560 782मा डायल गर्न सक्नुहुनेछ। र त्यतिन्जेलको लागि प्रस्तुत छ एउटा सुमधुर सङ्गीत।
जिउने असफल प्रयास गर्दैछु, अतीतका ती पलहरू, अतीतका ती पलहरू खाली कागजमा कोर्दैछु। बिना जिउने असफल प्रयास गर्दैछु। चोट छातीमा खपी खपी डुब्दैछु दिन ढले सरी, चोट छातीमा खपी खपी डुब्दैछु दिन ढले सरी, आँखाको सामुमा आफ्नै संसार ढल्दैछ वरिपरि, संसार ढल्दैछ वरिपरि, बिना जिउने असफल प्रयास गर्दैछु। सपना थियो तिमीसँग सँगै बसी संसार हेर्ने, सपना थियो तिमीसँग सँगै बसी संसार हेर्ने त्यो मिठो सपना माथि जिन्दगीले नै झेल गर्यो, जिन्दगीले नै।
आदरणीय प्रिय श्रोतावृन्द, यति बेला तपाईँ ECRFM 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ डिपी शाह चक्रवर्तीको साथमा र कुराकानी गरिरहेका छौँ 10 बजेदेखि हालसम्म निर्देशक असु अशेष गिरी र उहाँको चलचित्र उदाहरणमा हाल सम्भवतः नेपाली चलचित्र उद्योगमा डेब्यू गर्दै गर्नुभएका सङ्गीतकार सचिन गिरीसँग। र हिजो मात्र राजधानीमा सम्पन्न भएको छ नेपाली कथानक चलचित्र ठुलीको प्रेस मिट र त्यसमा के जनाइएको छ भने अहिले चलचित्र कोहिनूर जुन कि एउटा ऐतिहासिक सफलतातर्फ लम्किएको छ र स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठप्रतिको अगाध स्नेह माया र उहाँको आफ्नो एउटा परिश्रमको कारणले हुनुपर्छ सिङ्गम 2लाई समेत पछि पार्न सफल भएको छ, जुन कि नेपाली चलचित्रकर्मीहरूका लागि निकै सुखद पक्ष रहेको छ। र चलचित्र ठुलीको प्रदर्शन, सार्वजनिक प्रदर्शन पनि यही महिनाको भाद्र 6 गतेदेखि हुन गइरहेको छ र यस चलचित्रमा निर्देशन गर्नुभएको छ एभरेस्ट सूर्य बोहरा। उहाँले एभरेस्ट किन लेख्नुभयो यसबारेमा हाम्रा निर्देशकले पनि जिज्ञासा राख्दै गर्नुभएको अवस्था रहेको छ र उहाँसँग टेलिफोन सम्पर्क गर्न हामी सफल भइसकेको सङ्केत मैले पाएको छु अनिता महर्जनजीबाट। Hello
Hello
hello, Everest Surya Bohara sir, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्ते, म एभरेस्ट सूर्य बोहराको यहाँहरूलाई,
नमस्ते। सर्वप्रथम त यहाँलाई चलचित्र ठुलीको लागि अग्रिम शुभकामना
हजुर यहाँहरूलाई पनि thank you very much.
र पहिलो जिज्ञासा यहाँलाई, हाम्रो अहिले यहाँ अतिथिको रूपमा निर्देशक असु अशेष गिरी आउनुभएको छ स्टुडियोमा र उहाँको जिज्ञासा रहेको थियो अघि अफ एयरमा, यो सूर्य बोहराले अगाडि एभरेस्ट किन लेख्नुहुन्छ भनेर मैले उहाँलाई अहिले सोधौँ भनेर।
हजुर हजुर हजुर
नमस्ते नमस्ते।
त्यो सधैँ आजकल यो गएको विगत 2 वर्षदेखि मलाई सोधिने गरेको प्रश्न हो।
हजुर
म आदरणीय दर्शकहरू जसले कार्यक्रम सुनिरहनु भएको छ उहाँहरूलाई सबैलाई म के जानकारी दिन चाहन्छु भने सूर्य बोहरा भनेको र एभरेस्ट सूर्य बोहरा भनेको एउटै मान्छे मै हुँ।
हजुर हजुर
पहिला मैले फिल्महरू गर्दाखेरि मेरो सूर्य बोहरा मात्रै लेख्ने गर्थेँ।
हजुर
त्यसपछि मैले अग्नि परीक्षा, कान्छा जस्ता चलचित्रहरू, टेलिफिल्महरू जति पनि गरेँ, टेलिभिजन फिल्महरू, त्यति बेला सूर्य बोहराकै नामले चिनिन्थेँ। अब अहिले चाहिँ म अमेरिका पढाइको सिलसिलामा अमेरिका गएँ।
हजुर हजुर
त्यसपछि त्यहाँ चाहिँ एउटा कुरा के भयो भने यो देशको नाम सोध्ने चलन छ त्यतातिर, वेयर you from भन्छ, कहाँबाट आउनुभयो तपाईँ भनेर।
हजुर
अनि मान्छेहरूलाई म नेपालबाट आएको भनेर, नेपाल कहाँ छ भन्छ, नेपाल भनेको माउन्ट सगरमाथा भएको देशमा छ भनेर।
हजुर।
अनि सगरमाथाको नाम लिनै पर्छ, माउन्ट एभरेस्टको नाम लिनै पर्छ भने त्यो नामको अगाडि नै Everest छ।
भनेपछि I think यो एभरेस्ट उपनाम चाहिँ, हेलो हेलो, एभरेस्ट उपनाम स्पेसल्ली विदेशको लागि रहेछ होइन, नेपालको लागि नभएर।
हजुर होइन, यो नेपाली अब नेपालमा सिमेन्टको नाममा एभरेस्ट राख्ने, मिठाईको नाम एभरेस्ट राख्ने, तपाईँको मोमोको नाम एभरेस्ट राख्ने, त्यो चाहिँ मान्छेको नाम चाहिँ एभरेस्ट नराख्ने चलन छ।
मोमोको नाम।
यहाँ चाहिँ भगवान्हरूको नाम राख्ने चलन छ, सबै देवी देवता, सबै राम कृष्ण हरि सबै त्यस्तो होइन। अनि मलाई के लाग्छ भने हामीले एभरेस्ट राख्न थाल्नुपर्छ नाममा।
हजुर हजुर
म त भन्छु डिपी शाहजी तपाईँले पनि एभरेस्ट राख्नुहोस् अगाडि।
चक्रवर्ती हटाउनुहोस्।
त्यसले के गर्छ भने एक त हाम्रो देशको चिनारी गराउँछ भने अर्कोतिर हामीमा भएको त्यो एम्बिसन जुन छ नि, एउटा चाहिँ महत्त्वाकांक्षा, हामी केही गरौँ, केही एउटा महान एउटा चाहिँ सोचलाई पनि अभिप्रेरित गर्छ।
हजुर हजुर। उसो भए यहाँले निर्माण गर्नुभएको चलचित्र कुनैको पनि नाम एभरेस्ट नभएर ठुली कसरी भयो?
त्यसैले एभरेस्टको त्यो नाममा पनि बनाउला कुनै दिनमा फिल्म। अनि यो चाहिँ खास के छ भन्दाखेरि नेपाली समाजको आजको वर्तमान समाजको एउटा युवा पुस्ताको कथा हो ठुली।
हजुर।
र ठुली एक अर्थमा अर्को अर्थमा भन्नु छ भने तपाईँ हामीले भोगिरहेका, देखिरहेका, सुनिरहेका कुराहरूको सङ्गालो हो।
यो चलचित्र ठुली नै किन, ठुले किन भएन? सूर्य सर, यो ठुली ठुली ठुले नभएर ठुली नै किन भयो?
हजुर ठुली के हजुर के भन्नुभयो?
ठुले हुन सक्थ्यो, ठुलेहरूको भूमिका भन्दा ठुलीको भूमिका गहन देखेर हो कि?
ठुले बनिसकेका छ फर्स्ट अफ अल।
हजुर हजुर
अनि अर्को कुरो चाहिँ तपाईँको यो नारी प्रधान चलचित्र हो। नेपाली महिलाहरूको चाहिँ महान पर्व तिजको बेलामा, यो नारीहरूको महान पर्व तिजको बेलामा रिलिज गर्न लागि चलचित्र हो।
हजुर हजुर।
त्यसैले यो नारी प्रधान चलचित्र ठुली नै हो, ठुले होइन।
र यहाँले अब नायिका गरिमाको जुन विगतको एउटा छवि थियो नि, त्यो छविलाई अलिकति हल्का हिजोको हामीले गीतहरू पनि हेऱ्यौँ, प्रमो हेऱ्यौँ त्यहाँ प्रेस मिटमा, हल्का ग्ल्यामरतिर उन्मुक्त गराउने ढोका खोल्न खोल्न खोज्नु भएको जस्तो महसुस भयो।
हजुर, हजुर हजुर। यसरी भनौँ, कलाकार भनेको चाहिँ भर्सटाइल हुनुपर्छ भन्ने मलाई लाग्छ। विभिन्न प्रकारका रोलहरूमा त्यतिकै न्यायसङ्गत गर्न सक्नुपर्ने हुन्छ। अनि गरिमालाई जुन प्रकारका रोलहरू दिने गरिएको थियो, पहिला पहिला निर्देशक साथीहरूले जुन प्रकारको रोल अफर गर्ने गर्नुभएको थियो, मैले चाहिँ के रिस्क लिएँ भन्दाखेरि उनलाई त्योभन्दा फरक उसबाट चाहिँ प्रेजेन्ट गर्ने कोसिस गरेको छु ठुलीमा।
हजुर,
र मलाई के लाग्छ भने यहाँहरूले प्रेस मिटमा देख्नुभयो, उनले एकदम न्यायसङ्गत अभिनय गरेकी छिन् र दर्शकहरूले एउटा छुट्टै स्वादमा, छुट्टै भिन्न शैलीमा झोलाबाट अवतार लिएकी गरिमालाई नयाँ रूपमा चाहिँ ठुलीमा देख्न पाउनुहुनेछ र त्यत्तिकै मन पराउनुहुनेछ भन्ने कुरामा विश्वस्त छु म।
निश्चय पनि। र उहाँ चाहिँ ग्ल्यामरस क्यारेक्टरमा पनि जस्तै एउटा भल्गर र ग्ल्यामरमा डिफ्रेन्ट हुन्छ होइन डाक्टर साहब?
हजुर,
भल्गारिटी र ग्ल्यामर भनेको नि एकअर्कासँग कतिको आकाश पाताल फरक छ होइन?
आकाश पातालको फरक छ। हजुर हजुर हजुर।
र अधिकांश नेपाल
म चाहिँ ग्ल्यामर भनेको चाहिँ एउटा आकर्षण, एउटा ग्ल्यामर भनेको चाहिँ शुद्ध पवित्र चिज हो, मिठो चिज हो, हेर्दा आँखालाई सुन्दर लाग्ने चिज हो भने भल्ग्यारिटी भनेको, अश्लीलता भनेको गनाउने एउटा चाहिँ फोहोर हो होइन।
हजुर, हो हो हो, निश्चय पनि।
म चाहिँ एउटा कुरो के भन्छु भने मैले गरेका विगतका चलचित्रहरूदेखि अहिलेसम्मको यात्रामा मैले कसैका छोरी चेलीलाई नङ्ग्याएर पैसा कमाउने मेरो अभिप्राय कहिले रहेन र तर उहाँहरूमा भएको अभिनय, उहाँहरूमा भएको कला, उहाँहरूमा भएको नृत्य कला, गरिमाले यति राम्रो नाच्छिन् भन्ने कुरो धेरै कम मान्छेलाई मात्र थाहा थियो। उनले यति राम्रो चाहिँ एक्सन गर्छिन् भन्ने धेरै कम मान्छेलाई मात्रै थाहा थियो। त्यो कुराहरूलाई चाहिँ मैले उजागर गर्ने कोसिस गरेको छु, न कि उनको कुनै अश्लीलता या भद्दा किसिमको कुनै किसिमको चिजहरू देखाइएको छैन।
ओके,
चलचित्रले you certificate पाएको छ भनेको मतलब युनिभर्सल सर्टिफिकेट पाएको छ।
युनिभर्सल।
त्यसको मतलब के हो भने सबै प्रकारका दर्शकहरूले त्यत्तिकै आनन्द लिएर हेर्न पाउनुहुनेछ चलचित्र ठुली।
र पर्सि 6 गतेबाट रिलिजको क्रम छ र कि यो कोहिनुरको जुन एउटा आशातीत सफलतासँग यो चाहँदा नचाहँदै पनि कस्तो होला यो स्थिति?
हामी श्रीकृष्ण श्रेष्ठजीको मृत्युले हामी सबै मर्माहत भएका छौँ।
डेफिनेटली
उहाँको चलचित्रले राम्रो व्यापार गर्नु भनेको हामी सबैको लागि एउटा खुसीको कुरा हो। दर्शकहरूले देखाउनु भएको माया, दर्शकले देखाउनु भएको स्नेहप्रति हामी अत्यन्त गौरवान्वित भएका छौँ।
निश्चय हो।
अब यदि उहाँ अहिले आज जिउँदो हुनुभइदिएको भए, उहाँले सबै कुरा देख्न पाउनु भएको भए उहाँ कति खुसी हुनुहुन्थ्यो होला। मलाई जहाँसम्म लाग्छ उहाँ अहिले पनि स्वर्गबाट मुस्कुराइरहनु भएको होला। रह्यो कुरो ठुलीको कुरो, ठुली र कोहिनुर जुरेको फिल्म होइन, छुट्टा छुट्टै प्रकारका, छुट्टा छुट्टै नेचरका र जानराका फिल्महरू हुन् दुवै। अनि उहाँको 2 हप्तादेखि फिल्म चलिरहेको छ र हामी आउने हप्तादेखि चल्दैछौँ। त्यसैले मलाई लाग्छ उहाँहरूको र हाम्रो तुलना हुन जरुरी छैन र हाम्रो आफ्नै स्थानमा आफ्नै किसिमको व्यापार गर्नेछ भन्ने कुरा विश्वास।
यसलाई यसरी पनि सूर्य सर, यहाँ यसलाई यसरी पनि भन्न सकिन्छ, जसले हाम्रो कोहिनुरलाई माया गर्नुभयो उहाँहरू निश्चय पनि नेपाली चलचित्रलाई नजिकबाट माया गर्ने वास्तविक हाम्रा दर्शक हुन् र उहाँहरू सबैले अब ठुली हेर्नुपर्ने पनि आवश्यकता छ भन्ने तपाईँलाई लाग्छ?
हजुर, मलाई के लाग्छ भने नेपाली दर्शकहरू, मान्छेहरूले भन्ने गर्थे, पहिला पनि भन्ने गर्थे, नेपाली दर्शकहरू घटे, सिनेमाको दर्शकहरू हराए भन्ने जुन एउटा भ्रम थियो, त्यो भ्रमलाई तोडिदिनु भएको छ दर्शकहरूले फेरि सिनेमा हलसम्म गइदिएर। र मलाई के लाग्छ भने यति बेला बजार गरम भएको बेला छ। श्रीकृष्णजीको चलचित्र कोहिनुरले हिन्दी सिनेमालाई नेपाली सिनेमाको बजारबाट धपाउन सफल भएको छ। र मैले हिजो पनि भनेको थिएँ, अब श्रीकृष्णजीले को कोहिनुर पछि चाहिँ अब ठुलीले त्यो काम गर्नेछ। ठुलीले हिन्दी सिनेमाहरूको तुलनामा त्यत्तिकै स्तरीय आफ्नो स्तर देखाएर अथवा त्यत्तिकै क्वालिटी, त्यत्तिकै गुण, त्यत्तिकै राम्रोपना देखाएर हिन्दी सिनेमाहरूलाई विस्थापित गर्ने काममा चाहिँ एक कदम भए पनि अगाडि बढ्नेछ भन्ने कुरो मलाई विश्वास
ल, कोहिनुरको जुन सफलताको निरन्तरतालाई अब यो ठुलीले पनि आफ्नो काँधमा बोकेर अगाडि बढोस् भन्ने यहाँलाई शुभकामना।
भन्दा पनि हजुर, त्योभन्दा पनि यसरी भनौँ, उहाँ कोहिनुर हेर्ने दर्शकहरूले कोहिनुर हेर्नुहुनेछ भने कोहिनुर हेरिसकेका दर्शकहरू हुनुहुन्छ कति कति ठुलीलाई पर्खिरहनुभएका हजारौँ हजार दर्शकहरू हुनुहुन्छ।
हजुर, भनौँ।
मलाई दिनौँ जस्तो मलाई फेसबुकमा इमेलहरू, म्यासेजहरू आउने गर्छ, हामी त 25औँजना मान्छेहरू सँगै मिलेर जाँदैछौँ, कहिले आउँदैछ कहिले आउँदैछ, मान्छेहरू जुन आतुर भएर पर्खिरहनु भएको छ। अनि हिजो एकजना सानो नानीले मलाई म्यासेज पठाउनु भएको थियो, अङ्कल हामीले त बुवासँग 10,000 रुपियाँ विदेशबाट पठाइदिनुहोस् भनेर हामी त सेन्ट जेभियर्सको जम्मै बच्चाहरू हामी साथीहरू सबै जाने भएका छौँ, 25 जनाको टिम ठुलीलाई हामी पर्खिरहेछौँ भनेर भन्नुभएको थियो। त्यस्ता नानीहरू छन्, त्यस्ता मान्छेहरू छन् जसलाई ठुलीको प्रतीक्षा छ। गीत सङ्गीत अलरेडी बजारमा सुपरहिट भइसकेको छ।
भइसकेको छ
त्यसो भए हुनाले मलाई के लाग्छ भने कोहिनुरसँगको हाम्रो कुनै तुलना होइन। कोहिनुरले आफ्नो किसिमको व्यापार गर्दै जानुपर्छ, श्रीकृष्णजीको चाहिँ काम सफल हुँदै जाओस्, हामीले यो खुसी देखिरहन पाऊँ र यता आफ्नो ठुलीले आफ्नै किसिमको दर्शकहरूलाई मनोरञ्जन दिने र सन्तुष्ट पार्ने काम गरिरहन्छ।
निश्चय पनि। सूर्य सर, अब हामीसँग कार्यक्रममा जम्मा 2 मिनट समय रहेको छ र 1 मिनटभित्र यहाँले अब हाम्रो आजको यहाँको जो निर्देशक अतिथि हुनुहुन्छ असु अशेष गिरी, उहाँले पनि नायिका गरिमालाई नै लिएर उदाहरण अहिले पृथक धारको आर्ट मुभी गर्दै हुनुहुन्छ, उहाँसँग 2 मिनट बोल्नु होला।
हजुर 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 हजुर
हजुर नमस्कार सूर्यजी।
हजुर हजुर नमस्ते।
हजुर हाम्रो त भेटघाट पहिल्यै भएको जस्तो लाग्छ है, तर धेरै भयो नभेटेको।
हजुर हजुर, सायद त्यो यही त हो नि, म पनि बाहिरतिर थिएँ त्यो भएर।
हजुर हजुर
अनि के छ भन्नुहोस्, सुनाउनुहोस्, कस्तो पर्यो?
हजुर एकदम ठिक छ सर। अब एकदम सानो छोटो समय भयो हामीलाई होइन, ठुलीको उत्तरोत्तर प्रगतिको कामना गर्दै त्यो फिल्म पनि हामी सबैजना हेर्न चाहँदैछौँ होइन।
हजुर
त्यसकारण यहाँसँग अब भेटघाट नभए पनि फोनमा यति डिबी सरले जुन जुराइदिनु भयो हाम्रो।
धन्यवाद। यहाँसँग यसरी नै भेटघाट हुनु लेखेको रहेछ, धेरै समयपछि भेटघाट भयो र म यहाँलाई लगायत हाम्रा आदरणीय दर्शकहरूलाई म एउटा चाहिँ के बिन्ती गर्न, रिक्वेस्ट गर्न चाहन्छु भने मान्छेहरूको भनाइ एउटा थियो, नेपाली सिनेमा नहेरे पनि के फरक पर्छ र भन्ने किसिमको मान्छेहरूको जुन एउटा मनस्थिति छ, त्यो मनस्थितिलाई हाम्रा आदरणीय दर्शकहरूले परिवर्तन गरिसक्नु भएको छ र परिवर्तन नगर्नुभएका दर्शकहरूलाई म के भन्छु
हजुर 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 हस् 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 भेटौँला नि म है सर। हजुर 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 एकदम एकदम
Thank you, thank you, thank you very much doctor साहब,
भने
हस् त, thank you है।
हस् नमस्कार,
धन्यवाद।
हस् नमस्कार नमस्कार नमस्कार।
समय मिल्यो भने फेरि यहाँलाई हामी स्टुडियोमा निम्ताउनेछौँ 1 घन्टासम्म।
हस् फेरि कुरा गरौँ, हस् हस्, सिनेमा हेरौँला, बहुत स्वागत है।
हजुर हस् Okay thank you.
Thank you, thank you. आदरणीय श्रोता पनि यति बेला तपाईँ ECR FM 104.2 मेगाहर्जबाट कार्यक्रम कलिउड डायरी सुनिरहनु भएको छ होइन थियो भन्ने बेला भइसकेको छ र आगामी मङ्गलबार पुनः 10 बजे उपस्थित हुने बाचासहित हामी इन्टायर कलिउड डायरी परिवार बिदा चाहन्छौँ।
जय।
नमस्कार।
हजुर नमस्कार।